안녕하세요 साथीहरू, चाल्सिनेसयो। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। र यसै गरी अहिले जुन हाम्रो म्यानुफ्याक्चरिङको सेकेन्ड सिफ्टको इक्जाम चलिरहेको छ नि साथीहरू, जुन इक्जाम चाहिँ हाम्रो साउन 19 गते सकिन्छ र इक्जाम सकिसकेपछि जुन हामीले स्किल टेस्टहरू दिनुपर्ने हुन्छ, जुन त्यो स्किल टेस्टमा छागिसके पनि भर्न पर्ने हुन्छ, त्यो स्किल टेस्टमा भनौँ न, त्यो स्किल टेस्टमा भन्नुपर्ने छागिसकेमा आधारित रहेर चाहिँ मैले एउटा छागिसकेको डेमो तयार गरेको छु, जसमा चाहिँ हजुरहरूले आफ्नो पर्सनल इन्फर्मेसनहरू भरेर पनि त्यही छागिसकेलाई पनि भर्न सक्नुहुन्छ। र साथीहरू अब यसै गरी ढिलो नगरिकन हामी भिडियोतर्फ लागौँ है त है। ल जस्तै चाहिँ छागिसके, जसलाई हामी भनौँ न कोरियनमा इङ्ग्लिसमा सेल्फ इन्ट्रोडक्सन भनेर पनि भन्छौँ अथवा आफ्नो परिचय भनेर पनि भन्छौँ। जसमा चाहिँ छुट्याउन नआउने पोइन्ट्सहरू, जस्तै 1 नम्बरमा इन्सा भनेको अभिवादन, 2 नम्बरमा इरुम भनेको नाम, 3 नम्बरमा नाइ भनेको उमेर, 4 नम्बरमा छुसो भनेको ठेगाना, 5 नम्बरमा खाजोक भनेको परिवार, 6 नम्बरमा छुइमी भनेको तपाईँको रुचिहरू के छ, तपाईँको हबी भन्छौँ नि हामी। त्यसपछि 7 नम्बर भनेको खेङ्गम अथवा छिकप, तपाईँको अनुभव के कस्तो छ अथवा पेसाहरू के गर्नुभएको छ कि छैन त्यो भइहाल्यो। अनि 8 नम्बरमा कुम भइहाल्यो। 9 नम्बरमा तपाईँको मामुरी कुम, तपाईँको 8 नम्बर कुम भनेको सपना भइहाल्यो। अनि 9 नम्बर मामुरी भनेको अन्त्य अथवा मामुरी अथवा माझीमाग पनि भन्छौँ है साथीहरू, माझीमाग हो। जुन अब हाम्रो 9वटा पोइन्ट छ, तपाईँले छागिसके भन्दाखेरि चाहिँ यी 9वटा पोइन्टहरू नछुटाइकन आफ्नो छागिसके प्रिपेयर अथवा रेडी गर्नुपर्ने हुन्छ। जसमा चाहिँ मैले यी 9वटा पोइन्टहरूलाई इन्क्लुड गरेर एउटा छागिसकेको डेमो तयार गरेको छु, जुन हाम्रो मुनि रहेको छ। र साथीहरू अब त्यो एकचोटि त्यो पनि हेरौँ है त है। ल जस्तै अब साथीहरूले भन्नुहोला सरले किन अथवा मैले किन यसरी खाली ठाउँ छोड्नु भएको अथवा किन खाली ठाउँ छोडेको भनेर साथीहरूको मनमा जिज्ञासा लागिरह होला। यसको बारेमा हामी पनि थोरै समयपछि कुरा गर्नेछौँ। ल जस्तै हेर्नु साथीहरू, यो चाहिँ मैले तपाईँको छागिसकेको एउटा डेमो रेडी गरिदिएको छु, जसमा चाहिँ हजुरहरूले जुन यो खाली खाली ठाउँ छोडिदिएको छ हो, यो खाली खाली ठाउँ छोडेको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो पर्सनल इन्फर्मेसनहरू फिलअप गरेर यही डेमो छागिसके, जुन यो छागिसके मैले राखिदिएको छु हो, यही छागिसकेलाई चाहिँ तपाईँहरूले आफ्नो भनेर अथवा आफ्नो बारेमा, यसमा आफ्नो बारेमा केही कुराहरू फिलअप गरेर यही छागिसकेलाई पनि तपाईँहरूले स्किल टेस्टमा युज गर्न सक्नुहुन्छ। ल जस्तो अब हेर्नु है, सुरुमा आनेङ हासुम्निका नमस्कार, मानासा फानगाप सुमिदा, भेटेर खुसी लाग्यो, छे रुमुन डट इम्निदा। जुन यो खाली ठाउँ हुन्छ यसमा तपाईँहरूले आफ्नो नाम भरिदिएर, आफ्नो तपाईँको नाम अब के हो, राम श्याम हरे गीता सीता अब के हो त्यो नाम यहाँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ छनु डट डट वासुम्निदा, अब तपाईँ कहाँबाट आउनुभएको, कुन ठाउँबाट आउनुभएको हो त्यो ठाउँको नाम यहाँ राख्नुपर्ने हुन्छ। अथवा छनुन डट डट यसो वासुम्निदा भनेर, सरी साथी यहाँ छे छुटेको छ है, यहाँ छे खोयाङुन डट डट इम्निदा भनेर भन्दा पनि हुन्छ है साथीहरू। यसै गरी हाम्रो अर्को रहेको छ छनुन डट डट इम्निदा, अब तपाईँ के हो, अथवा छे छिकबुन डट डट इम्निदा भनेर भन्दा पनि, जस्तै अब छनुन हाक्सेङ इम्निदा अथवा छे छिकबुन हाक्सेङ इम्निदा, यसरी जसरी भने पनि हुन्छ है साथीहरू। त्यसपछि अब यहाँ हेर्नु छे सेङ फोर्थ पोइन्टमा छे सेङ डट डट, अब तपाईँको डेट अफ बर्थ कति हो, यो चाहिँ डेट अफ बर्थ चाहिँ तपाईँले एडीमा भन्नुपर्ने हुन्छ है साथीहरू। जुन तपाईँको डेट अफ बर्थ हुन्छ, डेट अफ बर्थ त नेपालीमा नभनेर पनि एडीमा भन्दाखेरि चाहिँ जुन हाम्रो इङ्ग्लिस डेट हुन्छ, इङ्ग्लिस डेटमा भन्दाखेरि चाहिँ एकदम बेटर हुन्छ है। जस्तो तपाईँको यहाँ अब वर्ष कुन जस्तो 2004, 2005 अथवा 1986 87 अब के हो, त्यसपछि यहाँ महिना कुन हो, त्यसपछि यहाँ दिन हालेर अनि त्यसपछि डट डट इगो भनेको र अथवा भएर डट डट कति वर्षको हुनुभयो, अनि त्यसपछि त्यो लेखेर साल इम्निदा भनेर लेख्नु साथीहरू। त्यसपछि हाम्रो अर्को रहेको छ छे खाजुगुन मोजु डट डट मेङ इम्निदा। अब तपाईँको परिवारमा कतिजना छ, अब मेरो परिवारमा जस्तै 4जना छ है, यहाँ नेमेङ इम्निदा जस्तै फोमोनिम हागो हान नामदोसेङ खुरीगो छ इसुम्निदा। अब मेरो परिवारमा 4जना छ भने अब कसैको परिवारमा 5-6 जना पनि हुनसक्छ, कसैको परिवारमा 7-8 जना पनि हुनसक्छ। अब कतिजना छ तपाईँहरूले त्यति हाल्नुपर्ने हुन्छ। अनि जुन यो छ छे खाजुगुन मोदु डट डट, यसमा चाहिँ तपाईँहरूले जहिले पनि ओरिजिनल नम्बर हाल्नुपर्ने हुन्छ साथीहरू। जस्तै नेमिङ अनि यहाँ चाहिँ तपाईँले जहिले पनि ओरिजिनल नम्बर हाल्नुपर्ने हुन्छ है साथीहरू। ल अब यसो यहाँ गर्नु है। त्यसपछि तपाईँको छनुन छुक्कु हागो थोक्सरुल छोआ अथवा छे छुमिनुन छुक्कु हागो थोक्स इम्निदा। अब तपाईँको यसमा जस्तै अब मेरो रुचि भनेको फुटबल खेल्नु र पढ्नु हो नि त। अब तपाईँहरूको रुचिहरू फरक फरक हुनसक्छ होइन। जुन मैले यहाँ छुक्कु र थोक्स राखेको छु। यो छुक्कु र थोक्सको ठाउँमा तपाईँहरूले आफ्नो रुचि के हो, तपाईँहरूलाई के मन, तपाईँहरूलाई गीत गाउन मनपर्छ कि अब घुम्न मनपर्छ कि अब केही कुरा सिक्न मनपर्छ कि अब रिसर्च गर्न मन, अब तपाईँहरूको रुचि के हो त्यसमा यसमा चाहिँ तपाईँहरूले आफ्नो रुचि राख्नुपर्ने हुन्छ। जुन यो छुक्कु र थोक्सहरू हुन्छ यहाँ चाहिँ तपाईँहरूले आफ्नो रुचि के हो त्यो राख्नुपर्ने हुन्छ है। अब त्यसै गरी के भने छनुन इल्सिमी इलहानुन सारामिगो थाजुङ छागब हाल्छु इसुम्दा। म चाहिँ मेहनत साथ काम गर्ने मानिस भएर थाजुङ भनेको थुप्रै अथवा धेरै धेरै कामहरू पनि गर्न सक्छु भनेर भनेको है। त्यसपछि हाङ्गुगे खास इल हामेन्स किसुल फ्यौनुन कुमी इसस हाङ्गुगरुल इल्सुमी खोङ्बु हिसुम्दा। जुन चाहिँ साथीहरू जुन यो लास्टको यो तिनवटा प्याराग्राफ छ नि हो, यो तिनवटा प्याराग्राफ चाहिँ तपाईँले चेन्ज नगरिकन यही राख्दै पनि फरक पर्दैन, यही राखे पनि हुन्छ। तपाईँको जुन यो मैले माथि माथि खाली खाली ठाउँहरू छोडिदिएको छु यसमा चाहिँ तपाईँहरूले आफ्नो पर्सनल इन्फर्मेसनहरू फिलअप गरेर माथिको चाहिँ माथि तपाईँले पर्सनल इन्फर्मेसनहरू फिलअप गरेर जुन मुनिको यो तिनवटा लाइन छ यसमा चाहिँ तपाईँहरूले जस्तो छ त्यस्तै राखिदिँदा पनि फरक पर्दैन है। जस्तै अब हामी त्यसलाई एकचोटि नेपालीमा भन्यो भने जस्तै छनुन येल्छेमे इलानुन सारामिगो थाजुङ छागब हाल्छु इसुन्दा। म चाहिँ मेहनत साथ काम गर्ने मानिसहरू अथवा म चाहिँ मेहनत साथ काम गर्ने मानिस भएर थाजुङ भनेको धेरै अथवा थुप्रै थुप्रै कामहरू गर्न सकिन्छ अथवा गर्न सक्छु भनेर भनेको छ। यहाँ के भनेको छ, हाङ्गुकै खास इरुल हामेन्स किसुल फ्यौनुन कुमी इसस हाङ्गुकरुल येल्चिमी खोङ्बु सुन्दा। कोरियामा गएर काम गर्दै सिप सिक्ने सपना भएर कोरियन भाषा चाहिँ मेहनत साथ अध्ययन गरे। मान्याक यदि हाङ्गुगे खास कोरिया गएर इलागे थोइमेन काम गर्यो भने थारुन बुनफोदा अरू व्यक्तिभन्दा अथवा अरू मानिसभन्दा चाहिँ इरुल पाल्ली यहाँ साथी एउटा मात्र पाल्ली भएपछि दुईवटा पाल्ली है, इरुल पाल्ली पाल्ली फ्यौगो येल्चिमी आगे सुमिदा। अरू व्यक्तिभन्दा काम चाहिँ छिटो छिटो सिकेर मेहनत साथ गर्नेछु। छाल बुताक थुरिनिदा खामसा आभारी छु, हस्त धन्यवाद। यो भनेको जुन अब तपाईँहरूलाई जुन यो मैले जुन तपाईँहरूको यो भयो, यो भनेको तपाईँको डेमो एउटा भनौँ न, यसै गरी गर्न सक्नुहुन्छ। जुन खाली ठाउँ दिएको छ यसमा तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू भरेर फिलअप गरेर यसलाई नै तपाईँहरूले आफ्नो छागिसोगे पनि बनाउन सक्नुहुन्छ है साथीहरू। ल अब यही छागिसोगेमा चाहिँ मैले आफ्नो पर्सनल इन्फर्मेसनहरू राखेर चाहिँ मैले एउटा छागिसोगे प्रिपेयर गरेको छु र साथीहरू त्यो नि हेर्नु होला है। ल जस्तो अब हेर्नु है, 안녕하십니까 नमस्कार, मानासा फानगाप सुमिदा भेटेर खुसी लाग्यो। छे इरुमन सुरेसुत निरज इमिदा। मेरो नाम चाहिँ श्रेष्ठ निरज हो। जुन अब यो तपाईँहरूले नाम भन्दाखेरि जस्तै अब हामी नेपालतिर नाम भन्दाखेरि चाहिँ निरज श्रेष्ठ भनेर भन्छौँ नि, तर स्किल टेस्टमा चाहिँ तपाईँले आफ्नो कास्टलाई अगाडि भनेर नाम चाहिँ पछाडि भन्नुपर्ने हुन्छ। यदि तपाईँहरूले निरज श्रेष्ठ भनेर भन्नुभयो, तपाईँहरूको नाम जे छ नाम चाहिँ अगाडि भनेर कास्ट चाहिँ पछाडि भन्नुभयो भने कोरियनले तपाईँको नामलाई चाहिँ तपाईँको कास्ट बुझ्छ र तपाईँको कास्टलाई चाहिँ तपाईँको नाम बुझ्छ। त्यही भएर तपाईँहरूले जहिले पनि सुरुमा आफ्नो कास्ट भन्नुपर्ने हुन्छ है साथीहरू। जस्तै हेर्नु, छे रुमन सुरेशुत निरजु इम्निदा, मेरो नाम चाहिँ श्रेष्ठ निरज हो। जस्तै छनुन सारुलाई हेसा वासुमिदा, म चाहिँ सर्लाहीबाट आएको हुँ। छनुन हाक्सिङ इमिदा, म चाहिँ विद्यार्थी हो। छे सेङरुन इजन सानेन, ई छन् है साथीहरू, इजन भएछ, ई छन् सानेन। सिबिरुवोल सिप सामिल इगो सुमुल सामिदा, मेरो जन्मदिन अथवा मेरो डेट अफ बर्थ चाहिँ 2004 11को महिना 13 गते भएर अथवा 13 गते हो र म 20 वर्षको भएँ। छे खाजुगुन मोदु नेमिङ इमिदा, मेरो परिवारमा चाहिँ जम्मा 4 जना छ। फुमोनिम हागो भनेको, फुमोनिम भनेको प्यारेन्ट। तपाईँले अब आबजी हागो अमनी पनि लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट मैले चाहिँ फुमोनिम लेखेको। फुमोनिम भनेको तपाईँको प्यारेन्ट्स भएपछि त्यसमा तपाईँको आमा बुवा पनि, आमा पनि समेटिन्छ, बुवा पनि समेटिन्छ है। जस्तै फुमोनिम हागो हान नामदुसेङ खुरीको छ सुमिदा, आमा बुवा र एउटा भाइ र त्यसपछि म छु। छनुन छुक्कु हागो थोक्सरुल छुवा हामीदा, मलाई चाहिँ फुटबल र पढ्न मनपर्छ। छनुन येल्सिमी इलानुन साराम इगो थाजुन छागबुल हाल्छु सुमिदा, म चाहिँ मिहिनेत साथ काम गर्ने मानिस भएर धेरैवटा कामहरू गर्न सक्छु। हाङ्गुगे खास इरुल हामेन्छ खिसुल फेउनुन कुमी इच्छा हाङ्गुगरुल येल्सिमी खोङ्बु हेसुमिदा, कोरियामा गएर काम गर्दै सिप सिक्ने सपना भएर कोरियन भाषा चाहिँ मेहनत साथ अध्ययन गरे। मान्याक हाङ्गुगे खास इलहागे थोइमेन थारुन बुनपोदा इरुल पाल्ली पाल्ली फेउगो एल्सिमी हागे सुमिदा, यदि कोरियामा गएर काम गर्यो भने चाहिँ अरू व्यक्तिभन्दा काम छिटो छिटो सिकेर मेहनत साथ गर्नेछु। छालबुदाक थुटिमिदा खामसा हाम्निदा।
आभारी छु अथवा कृतज्ञ छु। खामसामदा हस्त धन्यवाद। र साथीहरू, हजुरहरूले बुझ्नुभयो होला आयो है, जुन मैले हजुरलाई फेरि भन्न चाहेँ, जुन हामी यहाँ नाम भन्छौँ, हो नाम भन्ने बेलामा चाहिँ जहिले पनि हजुरहरूले फर्स्ट अफ अल आफ्नो कास्ट भन्नुपर्ने हुन्छ, त्यसपछि बल्ल नाम भन्नुपर्ने हुन्छ है साथीहरू। ल यही छागी सोगे जुन यो मैले डेमो छागी सोगे दिएको छु, यही छागी सोगेलाई तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन भरेर पनि यही छागी सोगे पनि भर्न सक्नुहुँदो रहेछ साथीहरू। र साथीहरू, यदि हजुरलाई भिडियो मन परेको खण्डमा भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। ल साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो। हस्त bye bye, see you next video.